सबैलाई नमस्कार। म आज फेरि अर्को एउटा जानकारीमूलक भिडियो लिएर तपाईहरुको बीचमा आएको छु र यो भिडियो अस्तिको भिडियोसँग सम्बन्धित छ। मैले जुन डी प्लस आयो भने कुन कुन सब्जेक्ट पढ्न पाइन्छ ब्याचलरमा भन्ने भिडियो हालेको थिएँ र त्यहाँ धेरै भाइ बहिनीहरूले कमेन्ट गर्नुभएको छ। के कमेन्ट गर्नुभएको छ भन्दाखेरि मेरो थ्योरीमा डी प्लस आएको छ, प्र्याक्टिकलमा ए आएछ, ए प्लस आएछ, अब यो के हुन्छ? अनि त्यहाँबाट त्यहाँ मैले एक दुईवटा सब्जेक्ट मात्र यो पढ्न पाइन्छ भनेको थिएँ, अरू पनि भनिदिनु, एजीहरू पढ्न पाइन्छ कि पाइन्न, इन्जिनियरिङ एमबिबिएसको के के हुन्छ, बिबिएस बिबिएहरू भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो र त्यही जानकारी मेटाउनको लागि चाहिँ मैले यहाँ यो सबै डिटेलमा भनिदिन लागेको छु। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मलाई साथ दिनको लागि र अरू जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु। र म यहाँ कन्टेन्टतिर गइहालेँ। बीएससी सीएसआईटी टियु अन्तर्गत त्रिभुवन विश्वविद्यालय अन्तर्गत बीएससी सीएसआईटी पढ्नको लागि 12 कक्षाको नतिजा जुन एग्रिगेटमा हुन्छ त्यसमा चाहिँ सबै विषयमा कम्तीमा सी ल्याउनु पर्दछ। त्यो भनेको फेरि थ्योरी प्लस प्र्याक्टिकल जोडेर हो। अब कतिजना यहाँनिर झुकिरहनु भएको छ कि अनि भन्दै हुनुहुन्छ मेरो थ्योरीमा यति आएछ, प्र्याक्टिकलमा यति आएछ, त्यो जोडेर हो। सी चाहिँ कम्तीमा मिनिमम ग्रेड सी हुनपर्ने चाहिँ थ्योरी र प्र्याक्टिकल जोडेर हो। त्यस्तै बीएससी एजी फरेस्ट्री टियु अन्तर्गत र यो जुन रामपुर विद्यालय छ, विश्वविद्यालय चितवनमा, त्यो अन्तर्गत चाहिँ सबै विषयमा कम्तीमा सी आउनुपर्छ। त्यसमा पनि त्यो पनि थ्योरी र प्र्याक्टिकल जोडेर नै हो। र इन्जिनियरिङ जुन आइओईले लिनेछ टियुले, त्यसमा पनि सबै विषयमा मिनिमम ग्रेड चाहिँ सी हुनुपर्छ र त्यो दुवै जोडेर हो, थ्योरी र प्र्याक्टिकल, यसमा पनि नझुकिनु होला। अनि एमबिबिएस जुन बिडिएस छ, एमबिबिएस र बिडिएस टियु अन्तर्गतको, त्यसमा पनि फिजिक्स केमिस्ट्री बायोलोजीमा चाहिँ मिनिमम ग्रेड सी प्लस हो र अरूमा चाहिँ सी आए पनि हुन्छ कम्तीमा, र त्यो पनि थ्योरी प्लस प्र्याक्टिकल गरेर हो। त्यस्तै बीएससी नर्सिङ, बी फार्म अनि बिएएमएस यो टियु अन्तर्गतको सबै विषयमा कम्तीमा यसमा पनि सी आउनुपर्नेछ, त्यो पनि प्र्याक्टिकल र थ्योरी जोडेर हो। त्यस्तै बिबिए, बिआइएम, बिएचएम, बिआइएम, बिटिटिएम यो सबै विषयहरूको लागि चाहिँ मिनिमम ग्रेड डी प्लस हो, डी प्लस आए पनि पढ्न पाइन्छ यो सब्जेक्टहरू चाहिँ। त्यस्तै बिसिए, बिबिएस पनि मिनिमम ग्रेड डी प्लस आए पनि पढ्न पाइन्छ, त्यही भएर डी प्लस आउनेहरू पनि आत्तिहाल्नु पर्दैन। त्यस्तै गरी बिएड अनि त्यहाँबाट बिए यसको लागि पनि सबै सब्जेक्टहरूमा प्लस टूको सबै सब्जेक्टहरूमा चाहिँ D plus, minimum grade D plus आए नै हुन्छ। अनि यो मलाई धेरैजनाले सोध्नु भएको अर्को प्रश्न, पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ पाइन्छ डी प्लस आएकोले पढ्न भनेर सोध्नु भएको छ, त्यो चाहिँ नपाइँदो रहेछ। ब्याचलर इन पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ सबै विषयमा कम्तीमा सी, थ्योरी र प्र्याक्टिकल जोडेर कम्तीमा मिनिमम ग्रेड चाहिँ सी आउनु पर्छ। र ब्याचलर इन पोखरा युनिभर्सिटी, पोखरा विश्वविद्यालयमा ब्याचलर गर्नको लागि चाहिँ डी प्लसले कामै छैन, त्यही भएर कम्तीमा पनि मिनिमम ग्रेड भनेको सी हो हैन। अझ इन्जिनियरिङहरूमा चाहिँ सी प्लस नै होला। सबै विषयमा कम्तीमा सी, थ्योरी प्लस प्र्याक्टिकल जोडेर सी आउनुपर्नेछ। र कुनै पनि हालतमा पोखरा विश्वविद्यालयको कुनै पनि एफिलिएटेड कलेजहरूमा चाहिँ डी प्लस आउनेहरू चाहिँ एडमिसन नहुनु होला। कसैले झुक्काएर यताउता गरेर, टिचरहरूले यताउता गरेर अथवा प्राइभेट कलेजले स्टुडेन्ट पाएन भनेर लिन पनि सक्छ, किनभने ठुलै काण्ड मचिएको थियो डी प्लसको। त्यही भएर मैले यो सुसूचित गराइदिन लागेको तपाईँहरूलाई, डी प्लस आउनेहरू चाहिँ पोखरा युनिभर्सिटीमा चाहिँ भर्ना नहुनु होला, किनभने ठुलै लफडा मचिसकेको हुनाले मैले यो चाहिँ तपाईँहरूलाई जानकारी गराइदिएको हुँ। त्यस्तै अर्को एउटा कुरा पनि भनिदिइहाल्न मन लाग्यो मलाई, यहाँनिर यो बीएससी नर्सिङ अनि त्यहाँबाट बी फिजियोथेरापी काठमाडौँ युनिभर्सिटीबाट गर्न चाहनुहुन्छ भने चाहिँ सी प्लस आउनुपर्छ फिजिक्स केमिस्ट्री बायोलोजीमा, र अरूमा चाहिँ मिनिमम ग्रेड सी आए पनि हुने रहेछ। त्यही भएर यी विषयहरूमा चाहिँ ध्यान दिनु होला तपाईँहरूले। र यो नै भन्न चाहन्छु, अस्ति आएको जुन त्यो कमेन्ट थियो त्यसको चाहिँ मैले रिप्लाई गर्दैछु यसमा। र भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। र मैले यसमा फोटो पनि राखिदिएको छु। र यही भन्न चाहन्छु र कन्फ्युज नहुनुहोला र पास हुनुहुने सम्पूर्णलाई फेरि पनि बधाई भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्।